यदि तपाईले राष्ट्रिय परिचयपत्रका लागि आवेदन दिनुभएको छ र तपाईको राष्ट्रिय परिचयपत्र प्रिन्ट भइसकेको छैन भनेदेखि आफ्नो राष्ट्रिय परिचयपत्रको एउटा अस्थायी कपी तपाईले आफै नै प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसका लागि आफ्नो आवेदन नम्बर वा राष्ट्रिय परिचयपत्र नम्बर पनि आवश्यक पर्दैन। आफ्नो नागरिकताको केही डिटेल्स जस्तो कि आफ्नो नाम, थर, आफ्नो जन्म मिति र नागरिकता जारी भएको मिति, यति डिटेल्स भरेर तपाईले आफ्नो राष्ट्रिय परिचयपत्रको डिटेल्स प्राप्त गर्न सक्नुहुन्छ र त्यसलाई प्रिन्ट गरेर राष्ट्रिय परिचयपत्रको सट्टा अस्थायी रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले पनि यी सम्पूर्ण प्रोसेस बुझ्न चाहनुहुन्छ भनेदेखि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसपछि भिडियो सुरु गरौँ। त्यसको लागि आफ्नो गुगल सर्चमा donidcr.gov.np donidcr.gov.np type गरेर सर्च गर्नुहोला। त्यति गर्ने बित्तिकै यहाँनिर एउटा सूचना डिस्प्ले भइरहेको छ। मैले यसलाई अलिकति जुम गर्छु। यहाँनिर 2 नम्बरमा हेर्नुभयो भनेदेखि राष्ट्रिय परिचयपत्र विवरण दर्ता गरेका तर राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त नभएका र विवरण दर्ता गर्दाका बखत प्राप्त भरपाई हराएका सेवाग्राहीले विभागले सञ्चालन गरेको पोर्टल citizenportal.donidcr.gov.np/en/check-national-id-number वा संलग्न क्यूआर कोड स्क्यान गरी भनेको छ। यहाँ तलपट्टि दुईवटा क्यूआर कोड सो गरेको छ, यसैको कुरा गरिएको छ। वा संलग्न क्यूआर कोड स्क्यान गरी आफ्नो नागरिकताको विवरण प्रविष्ट गरी आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर तथा भरपाई प्राप्त गर्न सकिनेछ भनेको छ। अब यहाँ के भनेको छ भन्दाखेरि त्यसको लागि तपाईँ यो वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटमा जानको लागि तपाईले यो क्यूआर कोड स्क्यान गरेर जान सक्नुहुन्छ भनेको छ। यो लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट जान सक्नुहुन्छ वा यो क्यूआर कोडलाई क्रप गरेर सो गरेको छु, यो क्यूआर कोड स्क्यान गरेर त्यो वेबसाइटमा जानुहोला। त्यति गर्ने बित्तिकै तपाईँ यहाँनिर आइपुग्नुहुनेछ र तपाईँले यहाँबाट पनि यसको ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। अहिले यो नेपाली ल्याङ्ग्वेजमा सो भएको छ, फेरि टच गर्नुभयो भनेदेखि अहिले चाहिँ इङ्ग्लिसमा सो भएको छ। अब भने ब्राउजरलाई डेस्कटप मोडमा युज गर्नुपर्ने हुन्छ। त्यसको लागि माथि यहाँ 3 डटमा टच गरेर यहाँनिर डेस्कटप साइट भनेको छ, यसमा टच गरिदिनु होला। यसलाई मैले अलिकति जुम गर्छु। यहाँ सबैभन्दा माथि enter your citizenship details to find your national ID number भनेको छ। नागरिकताको विवरण राख्नुपर्ने हुन्छ। यहाँ enter your full name in Nepali भनेको छ, यहाँ इन्टर your full name मात्रै भनेको छ। यदि तपाईँले नेपालीमा नाम टाइप गर्न चाहनुहुन्छ भनेदेखि यसमा टाइप गर्नुहोला र इङ्ग्लिसमा नाम टाइप गर्नुहुन्छ भनेदेखि यसमा गर्नुहोला। जुनमा गरे पनि एउटामा गर्दा हुन्छ। यहाँ माथि नाम टाइप गरिसकेपछि यहाँ चाहिँ डेट अफ बर्थ भनेको छ विक्रम सम्वतमा। यहाँ पहिला साल टाइप गर्नुहोला, त्यसपछि महिना र त्यसपछि गते टाइप गर्नुहोला। इक्जाम्पलको लागि 2060 साल, त्यसपछि 3 महिना जस्तो 2 महिना 3 महिना हो भनेदेखि अगाडि 0 राखेर गर्नुहोला। सिङ्गल डिजिटको नम्बर छ भनेदेखि अगाडि 0 राखेर गर्नुहोला। महिनामा पनि त्यस्तै गरी गर्नुहोला र यहाँ गतेमा पनि त्यस्तै गरी गर्नुहोला। यस्तो किसिमले जन्ममिति टाइप गरिसकेपछि तलपट्टि सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईको नागरिकता जारी भएको मिति टाइप गर्नुपर्ने हुन्छ। यहाँ नाम, डेट अफ बर्थ र सिटिजनसिप इस्यु डेट टाइप गरिसकेपछि तलपट्टि यहाँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। क्याप्चा टाइप गर्दाखेरि यहाँनिर जस्तो क्यारेक्टर सो भएको छ त्यस्तै गरी टाइप गर्नुहोला। यदि कुनै क्यारेक्टर स्मल लेटरमा छ भनेदेखि स्मल लेटरै टाइप गर्नुपर्ने हुन्छ र कुनै क्यारेक्टर क्यापिटल लेटर छ भनेदेखि क्यापिटल लेटर नै टाइप गर्नुपर्ने हुन्छ। र यदि कुनै क्यारेक्टर राम्रोसँग बुझिएको छैन, क्यारेक्टर क्लियर छैन भनेदेखि त्यस्तो अवस्थामा यहाँनिर सानो रिफ्रेसको साइन छ, यसमा टच गरेर नयाँ क्याप्चा जेनेरेट गर्न सक्नुहुन्छ। क्याप्चा टाइप गरिसकेपछि यहाँ सर्चमा टच गरिदिनु होला। अब यति गर्ने बित्तिकै यहाँ मेरो राष्ट्रिय परिचय पत्रको डिटेल्स सो भएको छ। यहाँ साइडमा मेरो फोटो सो भएको छ, यहाँ माथि मेरो राष्ट्रिय परिचयपत्र नम्बर सो भएको छ, यहाँ फुल नेम भनेको छ, मेरो नाम सो भएको छ, त्यसपछि डेट अफ बर्थ सो भएको छ, त्यसपछि स्टेट, डिस्ट्रिक्ट र तलपट्टि मेरो एड्रेस सो भएको छ। यसको एउटा स्क्रिनसट लिएर राख्नुहोला। त्यसपछि यसलाई प्रिन्ट गराएर राष्ट्रिय परिचयपत्र जस्तै गरी अस्थायी रूपमा यसैलाई युज गर्न सक्नुहुन्छ। यही नै थियो आवेदन नम्बर बिना नै राष्ट्रिय परिचयपत्रको डिटेल्स चेक गरेर राष्ट्रिय परिचयपत्रको अस्थायी कपी प्रिन्ट गर्ने तरिका। भिडियो मन परेको भए भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।